नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। सरकार गठन भएको 1.5 महिना भइसकेको छ। निर्वाचनपछि स्थानीय तहको दोस्रो चरणको निर्वाचनपछि मन्त्रीमण्डल विस्तार गर्ने भनिएकोमा प्रधानमन्त्रीज्यूले यति बेलासम्म मन्त्री परिषद विस्तार गर्न नसकिरहँदा चौतर्फी रूपमा आलोचना भएको छ र मन्त्रालय मन्त्री विहीन हुँदा नेतृत्व विहीन अवस्थामा रहेका छन् र जनताका दैनिकीसँग जोडिएका कैयन कामहरू प्रभावित भइरहेका छन्। जनताको तर्फबाट पनि स्थानीय तहको निर्वाचन समेत 6वटा प्रदेशमा सम्पन्न भइसकेको अवस्थामा मन्त्रालयहरूले सक्रिय रूपमा काम गर्दाखेरि कार्यान्वयनको पक्ष बलियो हुन्थ्यो भन्ने तर्कहरू आइराखेका छन् भने प्रमुख सत्ता साझेदार पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि हिजो प्रधानमन्त्रीलाई नै भेटेर लज्जास्पद अवस्था सृजना भइसकेको छ, मन्त्री परिषद विस्तार गर्नु पर्यो भन्ने लगायतका प्रस्तावहरू फेरि राख्नु भएको छ। लगायत माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक पनि भर्खरै मात्र सकिएको छ। बैठकका निर्णय लगायतका विषयमा कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्रका नेता चक्रमणि खनाल बलदेव हुनुहुन्छ, यहाँलाई स्वागत छ खनालज्यू।
हजुर, धन्यवाद।
अब हिजो मात्रै तपाईँको अध्यक्षज्यूले प्रधानमन्त्रीज्यूलाई भेटेर तपाईँका मन्त्रीहरूको टुङ्गो लागेन भने हाम्रो चाहिँ लिस्ट रेडी छ, हाम्रा मन्त्रीलाई चाहिँ शपथ ग्रहण गराइदिनु पर्यो भन्ने कुरा गर्नुभएको छ। मन्त्रीहरू छनौट भइसक्यो पार्टीभित्र को जाने भन्ने विषय
हाम्रो करिब करिब टुङ्गिसकेको हो र यो अलि पहिले टुङ्गिया हो।
हो।
उहाँहरूले काङ्ग्रेसको तर्फबाट खास गरेर प्रधानमन्त्रीजीले त्यसलाई टुङ्ग्याउन सक्नु भएन कि उहाँहरूको आन्तरिक विवाद के हो हामीले त बुझेका छैनौँ, तर धेरै नै यो ढिला भइरहेछ, यो राम्रो कुरा होइन। त्यसले गर्दा हिजो अध्यक्षले यो कुरा भन्नुभयो उहाँलाई चाहिँ कमसेकम छिटो गरौँ र हाम्रो तर्फबाट सबै कुरा टुङ्गिएको छ, तपाईँहरूले पनि आन्तरिक विवाद जे भए तापनि अहिले मन्त्रीमण्डल चाहिँ पूर्ण गर्नुपर्छ भन्ने कुरा चलिरहेछ।
हजुर, यहाँनिर सत्ता साझेदार दलहरूका बीचमा कमसेकम सरकारका काम कारबाही कसरी प्रभावित गर्ने, कसरी अगाडि बढाउने भन्ने ठोस विषयहरूमा साझा एजेन्डाहरूमा छलफल हुनुपर्ने त्यो पनि भएको देखिँदैन। साथसाथै मन्त्रीमण्डल नै विस्तार नहुँदा अधिकांश मन्त्रालयहरू 22वटा मन्त्रालयहरू मन्त्रीविहीन अवस्थामा छन् भनेपछि झन्डै देशका हरेक क्षेत्रलाई नेतृत्व गर्ने निकायको मुख्य नेतृत्व छैन। सरकारले यसो गरिराख्न मिल्छ?
अब यो मिल्दैन र अहिले केही अप्ठ्यारो अब होला काङ्ग्रेस पार्टीभित्र, त्यो एउटा कुरा हो, तर त्यो पनि मिल्दैन, त्यो गर्नु पनि हुँदैन।
पार्टीको अप्ठ्यारोले देशलाई अप्ठ्यारोमा राख्न मिल्छ?
तर जहाँसम्म जसरी चाहिँ नि अहिले संयुक्त सरकारको हिसाबले दुई पार्टीको बिचमा मात्रै होइन, सरकारमा सम्मिलित हुन चाहेका र भइसकेका पार्टीहरूको बिचमा जे जति कुराहरू भएर एजेन्डाहरूलाई अगाडि बढाउनु पर्थ्यो त्यो निकै ढिला भएको छ।
हजुर,
मैले के देखिरहेको छु भने चुनावलाई केन्द्रित गरेर केही कामहरू त अगाडि बढेका छन्, त्यो सकारात्मक कुरा हो, किनभने चुनावलाई अहिले केन्द्रित गर्नु पनि पर्छ, तर कुरा त्यति मात्रै होइन।
हो।
अहिले हामीले चाहिँ अहिले आगामी एजेन्डाहरू के हुन् र विगतको 10 महिनामा प्रचण्ड सरकारको नेतृत्वमा गरिएका काम कारबाही र त्यसलाई अगाडि बढाउनु पर्ने के कति हुन् र त्यो स्पिडमा अरू कामहरू थप गरेर राष्ट्रलाई धेरै कुराहरूमा निकास दिनु छ। यो कुरामा अहिलेको सरकारको ध्यान कम आकर्षित भएको त्यो चाहिँ अलिकति देखिन पुग्यो र मान्छेले बाहिरबाट जनताहरूले र जसले सरकारलाई नजिकबाट निहालिरहेका छन् उनीहरूले चाहिँ अलिकति आलोचनाको दृष्टिबाट हेर्न सुरु गरे।
अब यसै त 9-9 महिने सरकार भनेर जनताले एउटा हाँसोको रूपमा उडाउँछन्, तर तपाईँहरूलाई अप्ठ्यारो कहिले पनि महसुस भएन। त्यही 9 महिने सरकारका लागि मर्यादा गर्नुहुन्छ।
तर 9 महिने यो जनताले
यो अब होइन, जनताले नभने पनि म तपाईँहरूको अध्यक्षको पार्टीमा पनि झन्डै 9 महिना नै भयो होइन?
हो हो हो
त्योभन्दा अगाडिको पूर्ववर्ती सरकारमा पनि ओली नेतृत्वको सरकार पनि 9-10 महिना मात्रै रह्यो। अहिले अब देउबा नेतृत्वको सरकार पनि वैशाखको अन्तिमतिर गठन भयो होइन सरकार।
हो
अब माघ 7 भित्र 3टा चुनाव सक्यो भने त अर्को सरकार बन्छ।
भन्छ।
स्वतः 9 महिना पनि नपुग्ने भयो भनेपछि अनि 2 महिना हुँदासम्म मन्त्रीमण्डल नै विस्तार हुँदैन, बाँकी 7 महिनामा 3वटा चुनाव पनि गर्नुपर्ने।
यो त अहिलेको राजनैतिक
देशका लागि के गर्नुहुन्छ? जनताले के आशा गर्ने?
हेर्नुहोस्, यो कुरा के हो भन्नुहुन्छ भने अहिले जहाँसम्म हाम्रो बनोट संसदको जे छ, संविधान सभाको बनोट अनुसार सरकार निर्माण हुने हो। यसो गर्दा थायित्वको कुरा 9 महिने सरकार यी आदि इत्यादि अब जनताको जनमतबाट जे प्राप्त भएको छ हामीले सरकार गठन गर्ने त्यही अनुसार हो, अरू त हामीले सोध्दैनौँ,
जनताले त मिलेर सरकार बनाऊ भन्ने म्यान्डेट दिएको हो, तर 9-9 महिनामा सरकार फेर र अनि मन्त्रीमण्डल पनि विस्तार नगर, काम पनि नगर भन्या त होइन नि।
हो मिलेरै बनाइएको छ। यो एउटा कुरा यस्तो छ, यसको लागि सबैभन्दा बढी पहल गर्ने हाम्रो पार्टी र प्रचण्ड हो। यो कुरा हरेकलाई थाहा छ, किनभनेदेखि हामीले यो कमसेकम पनि राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ भनेर पछिल्लो चरणमा जब ओलीजी बाहिरिनु भयो त्यसको लगत्तै यो कुरा धेरै राम्रोसँग उठाइएको, राष्ट्रिय एउटा मुद्दाको रूपमै उठाइयो यसलाई, र अहिले पनि हामी तयार छौँ यो बारेमा। ल राष्ट्रिय सरकारको चाहिँ अनुसार एमाले पनि आओस्, अन्य जे जसरी हुन्छ राष्ट्रिय सरकार निर्माण गरौँ, त्यो के को लागि भन्ने कुरा त प्रश्न हुनु पर्यो। त्यसो गर्दा कुरा के छ भने अझै चाहिँ नि राष्ट्रमा स्थायित्व छैन, सरकार जुन 5 वर्ष रुल गर्ने सरकार बनिसकेको छैन। त्यसैले अहिले हाम्रो बैठकले पनि दुईटा एजेन्डा पास गरेको छ र ती सबै कुराहरूलाई तपाईँले हेर्नुभयो भने हाम्रो भनाइ के हो भने अझै पनि केही सङ्क्रमणकाल जो चाहिँ हामी द्वन्द्वबाट यहाँ आउँदासम्मका जो केही कुराहरू हामीले अझै त्यसलाई क्लियर गर्न बाँकी छ, डिक्लियर गर्न बाँकी छ। त्यो भएको हुनाले एउटा सरकार चाहिँ संयुक्त सरकार बन्ने, राष्ट्रिय सरकार बन्ने अथवा यस्तो खालको एउटा सहमतिको सरकार बनोस् र त्यसले हिजो द्वन्द्वदेखि अहिलेसम्म आएसम्मका सबै मुद्दाहरूलाई पनि त्यसले किनारा लगाओस् अथवा चाहिँ व्यवस्थापन गरोस् र त्यसपछि जुन जनताले जे म्यान्डेट दिन्छन् र एउटा थायी सरकार र त्यसले चाहिँ नि नेपालमा कमसेकम विकास अर्थतन्त्रको बारेमा हामीले जे कुराहरू सबै दलहरूले अहिले गरिरहेका छन् कि अब आर्थिक समृद्धितिर देश हो भन्ने कुरामा मोटामोटी सहमति जस्तो देखिन्छ सबैको, तर त्यसको लागि चाहिँ थायी सरकारको अवधारणा अब अगाडि आएको छ।
अब तपाईँले भनेको कुरा व्यवहार तह मिलेको देखिँदैन। जस्तो कि संविधान सभाको दोस्रो निर्वाचन भइसकेपछि माओवादी तेस्रो पार्टी बनेको थियो र लोकतान्त्रिक मूल्य मान्यता हेर्ने हो भने संसदको पहिलो र दोस्रो ठुलो पार्टी सँगै सरकारमा पनि जाँदैनन्, एउटा प्रतिपक्षमा बस्छ।
हो
तपाईँहरूले त्यति बेला कङ्ग्रेस या एमालेसँगको छुट्टै सरकारमा नजाँदाखेरि कङ्ग्रेस र एमाले मिलेका थिए, जुन संसारमै एउटा नौलो अभ्यास पनि गरेका थिए। र त्यसपछि फेरि तपाईँहरू मिल्नुभयो, कङ्ग्रेसले फेरि प्रधानमन्त्रीमा उम्मेदवारी दियो होइन, तपाईँहरूको कारणले एमालेको पनि सरकार बन्यो।
हो हो एकदम एकदम
फेरि तपाईँहरूले साथ छोड्नुभयो, कङ्ग्रेसलाई दिनुभयो। तपाईँले भने जस्तो तपाईँको अध्यक्षज्यूले गर्नुभएको प्रयत्न र व्यवहार त देखिएन, फेरि तपाईँहरूले साथ छोड्नुभयो, फेरि अर्को सरकार बन्यो।
होइन, एउटा कुरा यो यस
भनेपछि अहिलेका दोस्रो संविधान सभाको निर्वाचन पछिका सरकार बन्ने र त्यो सरकारको म्याद सकिने कुरामा त माओवादी केन्द्रको मुख्य भूमिका देखिएको छ।
होइन, भूमिका एकदम हो, किनभने टेको मात्रै कुरा होइन, यो त जनताको म्यान्डेटको कुरा हो।
खम्बा उसले राखिदिएको छ, टेको उसको छ, होइन?
त्यसले गर्दा सरकार जसरी चाहिँ नि यो वा त्यो ढङ्गले परिवर्तन हुने गरेका छन्, अहिले नेपालको स्थिति नै त्यस्तो बन्न गयो, एउटा कुरा। दोस्रो कुरा हाम्रो भनाइ के हो भनेपछि यो राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ, त्यसको लागि हामी तयार छौँ, तर तपाईँहरूको बिचमा कुरो मिल्दैन त हामी के भन्न सक्छौँ अहिले? नेपाली काङ्ग्रेसको सन्दर्भमा पनि, एमालेको सन्दर्भमा पनि। एमालेसँग हाम्रो सरकार हामी मिलेर सरकार निर्माण गऱ्यौँ र पछिल्लो समयमा केही विवादहरू भए, उहाँहरूसँग केही त्यस्ता विवादहरू अगाडि आए जसले त्यो सरकार टिक्न सकेन। अहिले नेपाली काङ्ग्रेससँग पनि सामान्य सुसुप्त अवस्थामा केही कुराहरू उठेका छन्। अहिले तपाईँले हेर्नुभयो भने यो सरकारलाई पूर्णता दिने कुरा, केही एजेन्डाहरू हामीले अगाडि बढाउने कुरा, जहाँसम्म हामीले निर्वाचन, संविधान कार्यान्वयन र निर्वाचन पहिलो मुद्दा हो भनेका थियौँ हामीले। यहीँनिर गएर कहीँ एमालेसँग कुरा मिलेन। त्यति गर्दा पनि अन्तिमसम्म हामीले के भन्यो भने सरकार राष्ट्रिय सरकारै निर्माण गरौँ, हामी यहाँनिर मिलौँ भन्नेमा मलाई लाग्छ हाम्रा पनि कमी कमजोरी त रह्यो होलान्, तर त्यसको पहलकर्ताको रूपमा भन्नुभयो भने हामी नै हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले चुनाव सम्पन्न गर्नु र देशलाई थायी राजनीतिक एउटा व्यवस्था दिनु, यो जनताको पनि दायित्व हो र राजनीतिक दलहरूको पनि हो। र अहिले चाहिँ खास गरेर राष्ट्रिय लिडरको रूपमा जो अगाडि आउँछ उसले पनि पहल गर्नुपर्छ। जो एउटा हुन् भने
यदि यी मुख्य एजेन्डा हुन् भने सरकारको पहिलो काम हुनुपर्थ्यो मधेसका दलहरूप्रति जो असन्तुष्ट छन् कि उनीहरूका मुद्दा जायज होइनन् भन्ने कुरा अब प्रश्न पार्नु, कि त जनतालाई बुझाउन सक्नु कि यी यी व्यवस्था भएका छन्, यी हामी संशोधन मार्फत सल्टाउँछौँ भन्ने कुरा पहिलो दायित्व।
एकदम एकदम राम्रो कुरा हो,
दोस्रो दायित्व भूकम्प प्रभावितहरूका लागि आवासको व्यवस्था। तपाईँको अध्यक्षज्यू प्रधानमन्त्री बनेकै दिन 45 दिनभित्र पहिलो किस्ताको दिन्छु र 3 महिनासम्म सबै किस्ता पुगेर घर बनाउने भन्ने उद्घोष दुनियाँको अगाडि गर्नुभयो।
एकदम
तर 9 महिना सरकार चलाउनु भयो, पहिलो किस्ताको पनि सबै प्रभावितले पाएनन्। भूकम्प प्रभावितको पीडा थियो। निर्वाचन त हो, तर जनता पानीमा डुबेका छन्, बाढीमा डुबेका छन्, पहिरो आएर हप्तौंसम्म सडकमा अलपत्र छन्, के त्यो समस्या होइन?
समस्या हो यो, एकदम चर्को समस्या हो, यो सरकारको दायित्व हो र यो जिम्मा सरकारले लिनुपर्छ, यसमा हाम्रो कुनै विमतिको कुरा भएन।
अनि सरकारको ध्यान खै त?
जहाँसम्म भूकम्पको कुरा छ, भूकम्प पीडित प्रभावितलाई किस्ता वितरणको मात्रै कुरा होइन, यसको समग्र योजनाकै कुरा हो। यो किस्ता वितरणसित मात्रै सम्बन्धित थिएन। ठिक हो, जनताको दैनिक आवश्यकसँग हेर्दा किस्ता वितरण पहिलो र प्रमुख एजेन्डा बन्यो, तर अरू हाम्रा सांस्कृतिक धरोहरहरू, अरू सबै निर्माण गर्ने कुराहरू, दातुर निकायहरूलाई चाहिँ विश्वस्त बनाउने कुराहरू, जो चाहिँ उनीहरूले कमिटमेन्ट एउटा भएको छ त्यसलाई चाहिँ नेपाल भित्र्याउने कुराहरू, यी सबै कुराहरूमा अलि सुस्तता रह्यो। तर मलाई के लाग्छ, मैले कमसेकम हाम्रो सरकारको अथवा प्रचण्ड नेतृत्वको सरकारको कुरा गर्ने हो, मैले
अलि मात्रै रह्यो कि धेरै रह्यो? नै ल ल ल सांस्कृतिक धरोहरको कुरा गरौँ। धरहराको के भयो? मेरो धरहरा म आफै बनाउँछु भन्ने एउटा सुरु पनि अभियान जुनसुकै प्रधानमन्त्रीले गरे पनि त्यसलाई निरन्तरता दिनु सरकार भने संस्था हो, व्यक्ति होइन।
हो गरिएको
प्रधानमन्त्री भने व्यक्ति हो, होइन?
बिल्कुल हामीले एकदम तपाईँको कुरासँग
त्यो कहाँ पुग्यो? तपाईँको काष्ठमण्डप कहाँ पुग्यो? तपाईँको बसन्तपुर दरबार कहाँ पुग्यो? भक्तपुर दरबार कहाँ पुग्यो?
यो कुरा म यही कुरा भन्दै थिएँ यहाँलाई कि हामीले पहिलो किस्ताको तोकिएको समयमै करिब करिब पुरा गऱ्यौँ, थोरै छोडेर। अहिले तेस्रो किस्ता वितरण भइरहेछ कि अहिले 11 अथवा 1 वर्ष भयो हामीले यो घोषणा गरेको। यो एक वर्षभित्र प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको काम अहिले तेस्रो किस्ता वितरण भइरहेछ। तपाईँहरूलाई यो कुरा सबै थाहा होला। र काठमाडौँ यो भ्यालीभित्रको द्रुत गतिमा यसलाई चाहिँ अगाडि बढाउने काम पनि हामीले नै गऱ्यौँ। त्यसपछि गएर जहाँनिर चाहिँ नि लालपट्टा नभएकोहरूलाई नदिने अरू आदि इत्यादि भनेर चाहिँ रोकिएको थियो, उनीहरूको त्यो सबै कुराहरू फुकाइयो। यी केही प्राविधिक कुरा, केही चाहिँ नीतिगत कुराहरू त हामीले गऱ्यौँ, तर जुन द्रुत गतिमा
तर म तपाईँलाई जानकारी गराउँ, पार्टीमा छलफलमा राख्नु पनि होला, सुझाव पनि दिनु होला, प्रमुख सत्ता साझेदार दल हो, चाह्यो भने काम पनि हुन्छ।
हो
अझै पनि धेरै भूकम्प प्रभावितहरू लाभग्राही सेवाको त्यो नामावलीबाट छुटेका छन्, वास्तविक पीडितहरू छुटेका छन् र पहिलो किस्ताको नपाउने पनि धेरै छन्।
हो केही केही छुटेका छन्।
तपाईँ तेस्रो किस्तामा पुग्नुभयो।
अब मलाई लाग्छ अहिले पछिल्लो रिपोर्ट जे आइराखेको छ त्यसमा धेरै छैनन्, अब पहिलो किस्ता नपाउने कम छन्, तर जे कुराले त्यो रोकिएको हो त्यो पनि कुनै न कुनै नीति बनाएर यसलाई फुकाइदेऊ भनेर हामीले लास्ट निर्देशन, हामी यो सरकार छोड्ने बेला पनि प्रचण्डको यो निर्देशन नै हो। त्यसले गर्दा भूकम्पसित सम्बन्धित कुरामा मलाई के लाग्छ भने जुन गति प्रदान गर्नु पर्थ्यो यो उसले हाम्रो प्राधिकरणले, त्यो चाहिँ सोचे जस्तो भएको छैन। यसलाई चाहे त्यो विगतमा पनि त्यो हाम्रो पालाको कुरा गर्दा पनि भएन र त्यो द्रुत गतिमा जान सकेन र अहिले पनि त्यो हो। यताबाट भन्नुभयो भने जहाँसम्म मधेसको सवाल गर्नुभएको छ, मधेसको अहिले मधेसलाई मिलाउने अथवा छिमेकी राष्ट्रहरूसँगको अथवा सम्बन्धलाई सन्तुलन गर्ने, सन्तुलन मात्रै होइन, साँच्चै नेपाल चाहिँ नि दुई ठुला छिमेकी देशको बिचमा रहेर गरिने अन्तर्राष्ट्रिय सन्दर्भ सम्बन्धको सन्दर्भमा मलाई लाग्छ प्रचण्डले जति कुशल तरिकाले नेतृत्व गरेको मलाई लाग्छ
खै त चिनिया राष्ट्रपतिको भ्रमण हुन्छ नेपालमा भन्ने चर्चा चलेको थियो, भएन।
त्यो हुन सक्छ, त्यो हुन्छ। तर त्यो विगतमा केही थोरै आशंकाहरू रहे, त्यस कारणले पनि त्यो हुन नसकेका हो मलाई लाग्छ। केही आशंकाहरू बाँकी रहे, त्यसले गर्दा त्यो हुन सकेन। तर जे होस् यसलाई मधेसको मुद्दालाई
एमाले र माओवादी केन्द्रको सरकार भइरहँदा, सत्ता साझेदार दलहरू भइरहँदा 6वटा थप नाका चीनसँग पनि विस्तार गर्ने कुरा भएको थियो, सम्झौतामा हस्ताक्षर भएको थियो, त्यो अगाडि बढेको कुरा हामीले सुन्न पाएका छैनौँ।
हो त्यो त होइन, त्यो बढेको छ,
साथसाथै 30% जति पेट्रोलियम पदार्थ नेपाल आउने कुरामा सम्झौताको प्रक्रिया पनि अगाडि बढेको थियो, त्यो कुरा पनि हामीले सुन्न पाएका छैनौँ। आफ्नै सत्ता साझेदार दलहरू भइरहँदा तपाईँको नेतृत्वमा, तपाईँको पार्टीको नेतृत्वमा सरकार भयो, सुन्न पाइएको छैन।
त्यसलाई अगाडि बढाउनुपर्छ, ठिक हो, त्यो बढिरहेको छ। मैले यहाँलाई भनौँ, नाकाहरूको सन्दर्भमा कुनै विवाद छैन। त्यो तेलको जहाँसम्म प्रसङ्ग छ त्यो चाहिँ अलिकति महँगो पर्न जाने, उनीहरूको चाहिँ क्वालिटी र हाम्रो यहाँ यी गाडीहरू आदि इत्यादिको नमिल्ने जो प्राविधिक कुराहरू छन्
त्यो त बहाना हो। जनता त आज पनि यो चाहन्छन्, 2 रुपियाँ महँगो तिर्न चाहन्छन्, तर पुरा भारतमा निर्भर रहन चाहँदैनन्। जनतालाई प्रश्न सोध्नुहोस्, 5 रुपियाँ महँगो तिर्न तयार छन्,
होइन, ठिक हो, यो कुरा यसमा हाम्रो कुनै विवादको विषय होइन। यसलाई कुनै चाहिँ ती सम्झौताहरू खारेज गरिएको छैन, तिनलाई कुनै निष्क्रिय बनाइएको छैन, ती कार्यान्वयन हुनुपर्छ होइन, भएको छ।
तर सक्रिय पनि त बनाइएको छैन नि।
किनभनेदेखि तपाईँले चाहिँ नि ओबिओआरको चाहिँ नि ओभरको सम्झौता भन्नुहोस्, अरू चाहिँ चीनसँगका धेरै कुराहरू, तर जे होस् फेरि ओलीजीको पालामा जे चाहिँ चीनसँग सहमतिहरू भएका थिए त्यसमा कतिपय कार्यान्वयन गर्न धेरै गाह्रो छ नेपालको सन्दर्भमा। जस्तै बन्दरगाहको कुरा गर्नुभएको छ उहाँले, होइन, आदि इत्यादि यी कुराहरू ठिक छ, चीनले कार्यान्वयन गर्न उसलाई चाहिँ सहज बनाउँछ भने नेपाललाई कुनै आपत्ति हुनु हुँदैन यो विषयमा।
अब तपाईँहरूले पनि त्यति बेला सरकारको काम कारबाही हाइलाइट गर्ने कुरा गर्नुभयो, प्रशंसा गर्नुभयो, रसुवाको बन्दरगाहको कुरा गर्नुभएको होला होइन?
हो, एकदम
बन्दरगाह बन्नु नेपालका लागि एकदम राम्रो कुरा हो भनेर तपाईँकै पार्टीका नेताहरू जो मन्त्री बन्नुभएको थियो उहाँहरूले सार्वजनिक ठाउँमा बोल्नु भएको छ।
त्यो त हुँदैछ नि,
आज आउँदा कसरी कठिन भयो? त्यति बेला सहज देखिने, अहिले कठिन देखियो?
होइन, कठिन हामीले भनेका छैनौँ, त्यसको सन्दर्भमा हाम्रो कठिन होइन। रसुवाको नाकाकै कुरा गर्नुहोस्, अन्य नाकाहरू खोल्ने विषयमा, तातो पानीकै सन्दर्भमा त्यो त चीनले नमाने हो नि। तातो पानीको कुरा हामीले छिटोभन्दा छिटो होइन त्यो होइन, उनीहरूले चाहिँ त्यो खासाको बजारै हटाइदिए, उनीहरूले उता सिगाचेतिर त्यसलाई सार दिए, त्यो भएको छ।
सम्झौता भइसकेपछि चीनले मान्दैन भन्ने कुरा कसरी आउँछ? विश्वासमा ल्याउने काम नेपाल सरकारको हो नि, त्यो त सुरक्षाको दृष्टिकोणले हटाएको हो नि होइन?
यो नाका खोल्ने एकदम हामीले चाहिँ के भनेका छौँ भने यो बारेमा चाहे त्यो प्रचण्ड नेतृत्वको सरकार होस्, चाहे त्यो ओलीजीको, चाहे देउबाजीको, जो सुकै आओस् सरकारमा, चीनसँग गरिएका सहमतिहरू कार्यान्वयन हुन्छन्, ती कार्यान्वयन गर्नुपर्छ। त्यसको सन्दर्भमा कहीँ कतै विवाद छैन चीनसँग तपाईँले हेर्नुभयो भने। यद्यपि यो कुरा भारतसँग पनि हो। हामीले भारत भ्रमणको क्रममा के भन्यौँ भने नयाँ सम्झौताहरू हामी गर्न चाहन्नौँ, किनभने तपाईँहरूसँग यति धेरै सम्झौता भएका छन् कि त्यो कार्यान्वयनको चाहिँ एउटा कहीँ कतै चाहिँ जोड गरिएको छैन। भनिसकेपछि हामीले हुलाकी मार्गको कुरा गरौँ, यस्तै कैयौँ नाकाहरूको कुराहरू गरौँ, त्यसपछि चाहिँ अब ट्रान्समिसन लाइनका कुराहरू गरौँ, यी सबै के भयो भने कार्यान्वयनमा गए, अहिले ती द्रुत गतिमा कार्यान्वयनमा छन्। त्यसो गर्दा भारतमा यता जोड दिएका छौँ हामीले।
अर्को प्रसङ्ग के जोडौँ भने नेताज्यू, जस्तो भारतसँगकै सम्बन्धको कुरा गर्ने हो भने हाम्रो देशका हरेक प्रधानमन्त्री पहिलो भ्रमण भारत हुन्छ र अनिवार्य हुन्छ।
हो
अरू देशमा होस् नहोस् प्रधानमन्त्री भइसकेपछि भारत भ्रमण, राजकीय भ्रमण अनिवार्य हुन्छ होइन? तपाईँहरूलाई एयरपोर्टमा स्वागत गर्न पनि विमानस्थलमा कहिलेकाहीँ त राज्यमन्त्री पनि आइदिने गरेर जनताले निकै चित्त पनि दुखाए। परराष्ट्र मन्त्री तपाईँहरू चाहिँ सबै देशका सबै संयन्त्र लिएर अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुहुन्छ भारतबाट कोही आउँदाखेरि होइन? प्रणब मुखर्जी आउँदा पनि त्यो भयो।
त्यो मात्रै कुरा होइन, यो हेर्नुहोस्,
र साथसाथै सन्तुलित सम्बन्ध हो भने कि उताबाट पनि आउनु पर्यो, यताबाट चाहिँ तपाईँहरू किन भेट्न जानुहुन्छ?
यो नितान्त मलाई लाग्छ यो नितान्त प्राविधिक कुरा हो र आफ्नो देशको सन्दर्भमा कसरी गरिने स्वागत सम्मान आदि इत्यादि यी कुराहरूलाई लिएर मलाई लाग्छ सतही विवादमा अल्झिनु त्यति राम्रो होइन जस्तो लाग्छ मलाई।
जनताले अझ रुचाउँदैनन्।
किन भन्नुहुन्छ भने हो, मान सम्मान मर्यादाका कुराहरूलाई जति सानो राष्ट्र भए पनि, जति गरिबै मुलुक भए पनि उनले चाहिँ नि ठुलो राष्ट्रको अगाडि घुँडा टेक्नुपर्छ भन्ने सार्वभौम नियम केही पनि छैन। ऊ स्वतन्त्र राष्ट्र हो, अझ नेपाल त कहिल्यै नभएको स्वतन्त्र सार्वभौम राष्ट्र हो।
त्यसो होइन भने जस्तो यो आफ्नो कुरा हो भने दिल्लीमा रहेका दीप कुमार उपाध्याय चाहिँ त्यति निष्क्रिय बन्ने, आफ्ना त्यहाँ कश्मीरमा मरेका आफ्नो नेपालका जो नागरिक हुन् त्यहाँको सीमा छन् त्यसको सब नेपालभित्र पनि पहल गर्न नसक्ने, नाकाबन्दी लाग्दा नेपाल मर्कामा पर्यो पनि भन्न नसक्ने, अनि लैनचौरका व्यक्ति चाहिँ चाहे रञ्जित रै हुन् चाहे मन्जी पुरी हुन्, उहाँहरू चाहिँ तपाईँहरू सबैलाई फनफनी घुमाइराख्नुहुन्छ।
हो, त्यो मैले अघि नै भने होइन, त्यो अब फनफनी को घुम्यो घुमेन त्यो चाहिँ एउटा अब त्यो विषयवस्तु अलग हो। किनभनेदेखि ठिक छ, जनताले कोही घुमेको देख्छन् भने त्यसको मूल्याङ्कन गर्ने कुरा पनि रह्यो। जहाँसम्म मलाई लाग्छ प्राविधिक रूपमा पहल गर्ने कुरा एउटा
यो कूटनीतिक कुरा हो, तपाईँ कसरी प्राविधिक भनिराख्नु भएको छ?
होइन, कूटनीतिक सम्बन्धको कुरा त छँदैछ। एउटा तपाईँले चाहिँ डेथ बडी ल्याउने कुरा एउटै प्राविधिक कुरा हो, यो कसले विरोध गर्छ? तपाईँको चाहिँ भारतले नलैजाउ त भनेको छैन नि,
यदि प्राविधिक हुन्थ्यो भने त सिधै एम्बुलेन्समा राखेर पनि लिन मिल्थ्यो, एयर एम्बुलेन्समा राखेर पनि लिन, तर कूटनीतिक कुरा भएको कारणले त आउन सकिराखेको छैन।
ल्याउन सकिन्छ। हो, कूटनीतिक पहलमा भएका कमी कमजोरीहरू व्यक्तिको उसमा पनि भर पर्छन्। कतिपय उसले व्यक्तिले नसक्नु, निष्क्रिय भइदिनु, काम नगर्नु, यसमा पनि भर पर्छन्।
नसक्ने व्यक्तिलाई निकाल्नु र फेरि राख्नु पनि त सरकारको कामभित्र पर्छ नि होइन?
तर नीतिगत ठिक छ, त्यो सकिन्छ, त्यो पनि सकिन्छ। मलाई लाग्छ यी चाहिँ अब नीतिगत पनि हुन्, केही कूटनीतिक पहल पनि हुन्, केही प्राविधिक कुरा पनि हुन्। यसमा चाहिँ कतै त्यत्रो ठुलो विवाद देखिँदैन। बरु कुरा के हो भनेदेखि भारतसँगको हाम्रो धेरै पुरानो सम्बन्धका कारणले जे कुराहरू राष्ट्रिय विषयमा राष्ट्रिय मुद्दाको रूपमा चाहिँ ठिक ढङ्गले अडान लिएर जानुपर्छ र कतिपय अवस्थामा सम्बन्धको हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध लचिलो र सहज बनाउनुपर्छ, यो कुरामा काहीँ नमिलेको देखिन्छ।
अलिकति जोड्छु, तपाईँले धेरै ठुलो कुरा होइन भनेर भनिरहँदा मृतकका आफन्तले सुनेका छन् भने चित्त पनि दुखेको होला। सञ्जय पण्डित भन्ने एकजना नेपालका जो हिमाल चढेर एउटा राम्रो कायम पनि रेकर्ड पनि राखेका छन्, उनको डेथ भएको धेरै भइसक्यो, अमेरिकामा सब छ होइन, अहिलेसम्म नेपाल आइसकेको छैन। भारतको कश्मीरमा नियमतः हाम्रो भारत पनि मित्र हो, पाकिस्तान पनि मित्र हो।
एकदम एकदम
पाकिस्तानीहरूलाई मार्नको लागि नेपालीहरूले कश्मीरमा बस्नुपर्छ भन्ने पनि मिल्दैन। यो सरकारको भारत सरकारसँग डिल हुन्थ्यो, कूटनीतिक सम्बन्ध राम्ररी स्थापित गर्न सक्थ्यो भने हाम्रा भारतका गोर्खा रेजिमेन्टमा रहेकाहरू पन्जाबमा बस्न सक्थे, तर कश्मीरमा पठाउनु हुँदैन थियो।
यो
त्यसपछि पनि एकै व्यक्तिको शव किन नहोस्, एउटा देशको नागरिक भइसकेपछि त्यसलाई समयमै दाह संस्कारको अन्तिम अधिकार प्रयोग गर्न पाउनेबाट वञ्चित गर्नु भन्ने सानो कुरा हो नेताज्यू।
यता सुन्नुहोस्, हो त्यो वञ्चित गर्नु हुँदैन। पहिलो कुरा म एकदम होइन, मैले सानो भनिनँ, मैले घटनाक्रमको हिसाबले कहीँ ठुला साना होला नि, ती एउटा कुरा हो।
अनि कसरी सानो कुरा देख्नुभयो?
तर नीतिगत हिसाबले, कूटनीतिक हिसाबले सबै कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन् देशको लागि। त्यसकारण अहिले चाहे अरबको खाडीको कुरा गर्नुहोस्, हामीले यो अघिल्लो सरकारको पालामा यो कुरालाई यति धेरै उठाइयो कि श्रम मन्त्रालय अन्तर्गत र चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा डेस्क बनाएर नै हामीले त्यो हेर्ने काम गऱ्यौँ कि जति पनि सब छन् ती सबै ल्याउनु पर्यो। पहिलो कुरा जति पनि तपाईँको चाहिँ यो ब्लड मनी नपाएर चाहिँ रोकिएका छन् यसको हकमा एउटा निर्णय गर्नु पर्यो। यस्तो भनेर खाडी मुलुकहरूमा पनि अहिले नेपालीहरूका शवहरूको सन्दर्भमा गरिएको छ।
मेरो प्रसङ्ग भारतमा थियो, तपाईँ खाडी मुलुकमा पुग्नुभयो,
होइन होइन होइन, ठिक छ, त्यो पनि एउटा हाम्रै समस्या हो। यो पनि काहीँ न काहीँ केही नीतिगत हिसाबले चाहिँ रोकिने कुराहरूमा जे गरिएको छ गलत भएको छ। सबको सन्दर्भमा कहीँ रोक्छ भने पनि त्यसलाई क्याबिनेटले नेपालतिरबाट रोकियो भने फुकाउन सक्छ, त्यो चाहिँ भारततिरबाट चाहिँ त्यस्तो कुनै उ छ भने पनि त्यसलाई फुकाउन सकिन्छ। तर यो काहीँ न काहीँ यो पनि एउटा गलत भइरहेछ भनौँ अथवा यसमा कहाँनिर अड्किएको छ यो खोज्नुपर्छ।
गलत भइराखेको छ, यो चाहिँ सुधार्न प्रयत्न गर्नुहोला।
यो एकदम एकदम गर्न सकिन्छ यो।
बाकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनाल बलदेवसँग। माउन्टेन संवादमा छौँ, विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनाल बलदेवसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ बलदेवज्यू यहाँलाई। म अलिकति पुरानै प्रसङ्गमा थप जोड्न खोजेँ। तपाईँको प्रधानमन्त्रीज्यूले थुप्रै पहल गरेको कुरा पनि भन्नुभयो। तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुभएको बेला दुबईको आबुधाबीमा एउटा सम्मेलनमा भाग लिन जानुभएको थियो होइन? नेपाल वैदेशिक रोजगारीको हिसाबले खाडे मुलुक दुबई नै हो जहाँको रेमिटेन्स नेपाल आउँछ। बाँकी युरोपियन र अमेरिकन देशहरूमा जानेहरू उतै सेटल हुन खोज्छन्, त्यो रेमिटेन्स कम आउँछ।
हो हो,
नेपालमा आउँदै आउँदैन त भन्न मिल्दैन, तर थोरै आउँछ।
थोरै आउँछ।
नेपाललाई चलाउन सक्ने गरी एउटा ठुलो हिस्सा भनेको खाडी मुलुक हो। त्यहाँ प्रधानमन्त्री स्वयं जानुभएको थियो र अहिले पनि दुबईको धेरै जेलहरूमा नेपालीहरू भाषा नबुझेको कारणले मृत्युदण्डको सजाय भोगेर बसिराखेका छन्।
हो,
गल्ती नगरेर भाषा नबुझेर टाउको हल्लाएर गल्ती स्वीकार गरेर फेरि फाँसीको सजाय सुनेका छन्, मृत्युदण्ड नै हो। धेरै नेपालीहरू अलपत्र छन्। यहाँ कम्पनीमा काम गर्ने भनेर लग्यो, त्यहाँ व्यक्तिले पासपोर्ट नै थुतेर घरेलु काममा लगाएको अवस्था छ। महिलाहरूको यहाँबाट वैदेशिक रोजगारीमा भन्यो त्यो देह व्यापारमा लगाएको अवस्था छ। भनेपछि प्रधानमन्त्रीज्यू त्यहाँ पुगिसक्नु भएको सब ल्याउने कुरा त छँदैछ, साथसाथै एकपटक पनि दुबईमा रहेका कामदारको अवस्थाको अवलोकन गरेको भेटिएन। कति जिम्मेवारी देखाउनु भयो?
होइन, यो अवलोकन गर्ने कुरा भन्दा पनि कुनै देशमा एउटा सामान्य अवलोकन गरेर झाडा टार्ने काम गर्नु हुँदैन। यो सन्दर्भमा यसमा मेरो चाहिँ एकदम क्लियर कुरा के छ भने खाडी मुलुक मात्रै नभनौँ, जति पनि संसारभरि रहेका नेपालीहरूको सन्दर्भमा एउटा होला, तर अहिले जहाँबाट प्रत्यक्ष रेमिटेन्सबाट देश धानिएको छ र निकै नै दुःख गरेर चाहिँ त्यहाँ काम गरिरहेछन् साथीहरूले, त्यो हेर्दा अरब खाडी मुलुक नै हो मुख्यतः अहिले लाखौँको सङ्ख्यामा रहेको नेपाली युवाहरू रहेको।
हो,
यसको लागि हामीले के गर्यौँ भन्ने पहिलो कुरा हो क्या। 9 महिनाको सरकारमा पहिलो प्राथमिकतामा राखिएको थियो भन्ने हुन्छ यसलाई। हामीले केही चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू र बाहिर वैदेशिक हिसाबले बाहिर जानेको सन्दर्भमा जे राखेका थियौँ त्यति बेला नै सुरु गरिएको छ कि तपाईँको जति पनि त्यहाँ शवहरू छन् त्यो तत्काल ल्याउनु पर्यो भनियो। एउटा कि हामीले सरकार छोड्ने बेला एउटा या दुईटा शवको कुरा मात्रै त्यहाँ बाँकी छ, अब आउँदैछ 2-4 दिनमा भन्ने भएको थियो। अहिले के कति छ मैले सबै रेकर्ड मलाई थाहा छैन। त्यति त्यो गरियो। ब्लड मनी राखियो, 9 लाख चान्चुन भएको बिमालाई 27 लाख पुर्यायौँ हामीले। हामीले त्यसको घोषणा गरेका छौँ। यावत कुराहरू करिब करिब हामीले 9वटा जति विषय जहाँ त्यसलाई मात्रै लक्ष्य गरेर निर्णय गरेका छौँ। जहाँसम्म कार्यान्वयनको कुरो हो, कार्यान्वयनमा अलिकति के हुँदो रहेछ भने सरकार परिवर्तन भयो, त्यसले ढिलासुस्ती गर्यो, चासो दिएन, अनेक ती हुँदा रहेछन्। सरकारमा नरहिकन बाहिरबाट कुरा उठाउने हुन्छ, कार्यान्वयन हुँदैन।
होइन, बिमा बनाउने सब ल्याउने एउटा कुरा भयो, घटना पछिका कुराका सम्भावित कुराहरू भए, तर मुख्य गरी त MOE अर्थात् सम्झौता, कामका लागि सम्झौता गर्नुपर्ने।
हो, एकदम भाइ, एकदम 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 हामीले एउटा श्रम सम्झौता
आज नेपाली कामदारहरू खल्तीको भिसाबाट त्यहाँ जान्छन् र दुःख पाएर नेपाल घर बेचेको हुन्छ, होइन?
पहिलो काम यो पहिलो काम।
त्यो भएन,
कतिपय राष्ट्रहरू श्रम सम्झौता गर्न इच्छुक रहेनछन्। उनीहरूले चाहिँ नि श्रम सम्झौता गरिसकेपछि जसरी श्रमिकहरूको बारेमा राष्ट्रले जिम्मा लिनुपर्छ, त्योभन्दा पनि अब चोरेर जानेहरू जे गरे पनि हुने, जहाँ लगाए पनि हुने, जति घन्टा लगाए पनि हुने, श्रम सम्झौता छैन, केही छैन, अव्यवस्थित नेपालको वैदेशिक रोजगारमा जानेहरू जति अव्यवस्थित र अमर्यादित र सरकारले चाहिँ पुरै गैरजिम्मेवार सरकार, चाहे त्यो माओवादी पार्टीको सरकार होस्, चाहे एमाले होस्, चाहे जोसुकै होस्, जहाँ तपाईँको चाहिँ लाखौँ युवाहरू कमसे कम पनि चाहिँ 25 देखि 30 लाख मान्छेहरू गएर चाहिँ रोजगारी अव्यवस्थित रोजगारमा छन्, तपाईँको हेर्नुबाट गैर कानुनी ढङ्गले छन् भन्न पनि मिल्छ। यो सबै र यहाँको प्रशासन जो चाहिँ तपाईँको चाहिँ नि कर्मचारी तन्त्र छ, यो राजनीतिक नेता, यो व्यवस्था, यसले जे दुःख अहिले नेपाली जनतालाई दिएको छ यसलाई व्यवस्थित नगर्ने जो कोही सरकारमा गए पनि त्यो निकम्मा हो। यदि हामी गयौँ हामी पनि निकम्मा हुन्थ्यौँ त्यो मामलामा।
त्यति स्वीकार्नु भयो, खुसी लाग्यो,
मैले एकदम मलाई यो मैले किन भनेको छु भन्नुहुन्छ भने अहिले हामीले प्रत्यक्ष देख्यौँ क्या त्यहाँको हालत। तपाईँले जे भन्नुभयो टोटल महिलाहरूको हालत हेर्नुहुन्छ भने बरु यहीँ भोकै मर्न ठिक छ, नपठाउँ भन्ने हो मेरो। हामी यहाँसम्म जानुपर्ने हुन्छ। मैले केही समय के भने आउँ भने दुईवटा उसलाई चाहिँ रोकिदिउँ अहिले भनेको थिएँ मैले। कमसेकम पनि जे जसरी अहिले वैदेशिक रोजगारमा जानेहरूलाई जे नियम कानुन जे जे बनाइया छ ती राष्ट्रले पनि त्यहाँ पनि दलालहरू रहेछन्, ती दलालहरूले जे बनाएका छन् यो तरिकालाई यसलाई चाहिँ 4 महिना रोकिदिउँ, केही फरक पर्दैन पनि भनिएको
त्यसैमा चलेको छ। जस्तो कि अर्को कुरा सुशील कोइराला नेतृत्व सरकारको पालामा हो जस्तो लाग्छ, गुरुङ मन्त्री भए बेला कि शून्य ब्यालेन्समा चाहिँ भिजा लाग्ने भन्ने कुरा त्यो अहिलेसम्म खारेज भएको कुरा हामीले सुन्न पाएका छैनौँ।
हो।
तर अहिलेसम्म शून्य पैसामा वैदेशिक रोजगारीमा जाने पाउने नेपाली पनि भेटेका छैनौँ। भन्नाले नीति त बनाइदियो, राम्रो नीति बनाइदियो, यदि विदेश जान्छ भने थोरै पैसामा, केही पैसामा 4-5 हजार 8-10 हजार पैसामा जान पाउने, जो घर बेच्न परेन त्यसका लागि, होइन?
ठिक हो, हो
छिमेकीसँग 10,000 पनि पुग्यो विदेशमा।
पुग्यो
त्यस्तो राम्रो नियम थियो, त्यो कार्यान्वयन कुनै पनि सरकारले गर्दैनन्। म्यान पावर कम्पनीहरूले मन लागे जति असुली राखेका छन्।
होइन। यो अब यो
अब यो नियम त छ, अब कङ्ग्रेसले भन्छ हाम्रो पालामा यस्तो राम्रो नियम बनेको छ भनेर, नियम त बन्यो, तर म्यान पावर कम्पनीहरूको लुट चाहिँ किन रोकिएन?
यहाँ नियमहरू हाम्रो मात्रै होइन, संसारका सबै देशहरूमा राम्रा नियमहरू छन्।
हजुर।
मुख्य कुरा के हो भने त्यसलाई जबसम्म कार्यान्वयन गरिँदैन त्यो नियमको कुनै अर्थ रहँदैन। मैले बनाउनको लागि कतिपय राम्रा नियमहरू पञ्चायतकालमा थिए होला, बहुदलकालमा थिए होला, अहिले गणतन्त्र आएको छ, हामीले राम्रा नियमहरू बनाएका छौँ। जब कार्यान्वयन हुँदैन त्यो नियमको अर्थ रहँदैन। अहिले पनि नेपालमा वैदेशिक रोजगार सम्बन्धी जे नियमहरू बनेका छन् यसमा एउटा मेन पावर जो चाहिँ राष्ट्रप्रति उत्तरदायी छैन, जति सक्यो एउटा चाहिँ नि गाउँबाट आएकोलाई लुटेर सम्पत्ति थुपार्नेमा यी सबै मेन पावरहरू छन् भन्न कसैले सक्दैन। तिनीहरूलाई कानुनको दायराभित्र कसैले ल्याउँदैन, जो ल्याएको छ तिनीहरूले कार्यान्वयन गर्दैनन्। यो एउटा समस्या देखिहालियो। त्यो सबै लथालिङ्ग देखेपछि कर्मचारीहरू यो सबै गर्न सकिने होइन, आखिर आफू कति बस्ने हो त्यतिन्जेल चाहिँ जे चल्छ चलोस् भनेर पुरै लापरवाही। त्यसपछि गएर जो गएका छन् उनीहरूको बाध्यता, जे जस्तो भए पनि यति मैले खर्च गरिसकेँ जानै पर्छ भन्ने जस्तो होइन भने अहिले चाहिँ नि सम्बन्धित राष्ट्रले गरिएका बनाइएका कानुन त उनीहरूलाई चाहिँ एउटा सहमति गरेर हटाउनुपर्छ। जस्तै विभिन्न ठाउँमा उनीहरूले चाहिँ कोही बायोमेट्रिक भनेर कहिले के भनेर चाहिँ सबै गरिराखेका छन्। यी त के कति कारणले राखेका हुन्, उनीहरूको सेक्युरिटी कति हो, राख्नुपर्ने हो कि होइन। नेपाल राष्ट्र र अथवा दुई देशको श्रम सम्झौतामा उल्लेख गरेर त्यसलाई गरिनुपर्छ। जहाँसम्म अहिले नेपालमा बनिएका कानुन कार्यान्वयनको ढिलाइ हो, यो हाम्रो नेपाल सरकारको कमजोरी हो एकदम
अब अहिले अर्को प्रसङ्गमा जोड्न, तपाईँहरूको सचिवालयको विस्तारित बैठकले अचानक नै भनौँ संसदीय व्यवस्था फेल भएको र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको नै पहल गर्ने भन्ने कुरामा जोड दिनुभएको छ। संविधान निर्माण भइसकेपछि नेकपा माओवादी केन्द्रले एउटा सम्झौता गरेको विषयमा, तर विषय नछोडेको विषयको रूपमा यसलाई व्याख्या गर्दै आएको थियो, होइन? फेरि आफू अनुकूल भयो, मत आयो भने यो कार्य ल्याउनुहुन्छ, यो प्रणाली ल्याउनुहुन्छ भन्ने कुरा थियो।
हो।
मधेसी दलहरूका राजपाका मुद्दा संशोधनै नभइराखेको अवस्थामा फेरि यो नयाँ कुरा आएर निकै चर्चा आएको छ अहिले, किन होला?
अनि यो नयाँ कुरा चाहिँ होइन, यो त पटक पटक छलफल चलेको र
नयाँ मतलब फेरि बिउताउनु भएको कुरा भन्ने मेरो प्रश्न।
बिउताइएको मात्रै भन्दा पनि यसलाई बहसमा एकपटक लैजाउँ भन्ने हाम्रो पार्टीको बेमौसमी होइन,
बेमौसमी बहस भयो नि, मत छैन, तपाईँले मत आएको बेला हामी यो कार्यलाई अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभएको थियो।
होइन त्यो त्यस अर्थमा होइन हामीले यो अगाडि ल्याएको। यसको पछाडिको मूल कारण के हो भन्नुहुन्छ भने अहिले जुन तपाईँले अस्थिर सरकारको कुरा गर्नुहुन्छ अथवा चाहिँ नि हामीले वेस्टमिनिस्टरी सिस्टमको कुरा गऱ्यौँ र त्यसलाई संविधानमा पनि मूलत नेपालको सन्दर्भमा एउटा नयाँ ढङ्गले त्यसलाई स्थापित पनि गऱ्यौँ, प्रधानमन्त्री सिस्टममै गइराखेकै पनि छ। तर अहिले चाहिँ नि सबैले के भनिरहेछ भने आम जनताले पनि, राजनीतिक सचेतन कार्यकर्ताहरूले पनि र राजनीतिक विश्लेषकहरूले पनि जसले स्वतन्त्र रूपमा अब्जर्भ गरिरहेछ, यी सबैको भनाइ के हो भने एउटा थायी सरकार चाहिन्छ, थायी नेतृत्व चाहिन्छ। त्यो नभइकन कुनै पनि देश अगाडि आएको रहेनछ। संसारभरिका चाहिँ हामीले घटनाक्रमलाई हेऱ्यौँ भने पनि त्यो देखियो। त्यसकारण नेपालमा पनि एउटा यो बहस गइरहनु पर्यो। ठिक छ, जनताले यसलाई पत्याउलान् नपत्याउलान्, मत देलान् नदेलान्, त्यो जनताको हातको कुरा हो। तर हाम्रो भनाइ के हो भने एउटा सर्कलमा यो बहस मर्न नपाओस्, त्यसले गर्दा प्रत्यक्ष कार्यकारी हुनुपर्छ। कमसेकम प्रत्यक्ष कार्यकारी भयो भने सरकार 5 वर्ष जान्छ, जनताले आलोचना गर्न पाउँछ। हामीले त अझ त्यसलाई चाहिँ फिर्ता लिने व्यवस्था गरौँ भनेकै हौँ, तुरुन्त जनताले चाह्यो भने फिर्ता लिने व्यवस्था गरौँ भनिएकै हो।
अब यहाँनिर
यो अर्थमा मात्रै यो हामीले बहसलाई अगाडि ल्याएका हौँ।
पुरा स्थायित्वको कुरा गर्ने हो भने नियत पनि स्थायित्वतर्फ केन्द्रित भएको हुनु पर्यो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति भइहाले पनि नाकाबन्दी गर्नेको नियत सुध्रिएन, सडक बन्द गर्नेको नियत सुध्रिएन, चक्काजाम गर्नेको नियत सुध्रिएन, ढुङ्गा मुढा हान्नेको नियत सुध्रिएन, घेराउ गरिराख्ने, बम फाल्नेको नियत सुध्रिएन भने त राष्ट्रपतिले पनि के काम गर्छ? तपाईँहरूको नियत स्थायित्वतर्फ केन्द्रित थियो भने त सरकारले काम अगाडि बढाएका फाइलहरूलाई निरन्तरता दिने हो, पात्र मात्रै परिवर्तन हुने हो, संस्था त परिवर्तन हुने होइन।
एउटा कुरा मैले
यही सरकारहरूको कुरा पनि
यहाँको कुरामा मलाई एकदम ठिक लाग्यो। कुरा के हो भन्नुहुन्छ भने त्यसलाई चाहिँ अब कल्याणकारी समाजसेवी सरकारको परिकल्पना मात्रै होइन, यो परिकल्पना सँगसँगै त कार्यान्वयनमा लैजानु पर्यो। कार्यान्वयनमा लाँदा कुनै विषय त उठान हुनु पर्यो। त्यसो गर्दा हामीले अहिले देखेको के हो भन्नुहुन्छ भनेदेखि अहिले एउटा चाहिँ जनताबाट निर्वाचित राष्ट्रपति हो भने त्यसले चाहिँ नि कमसेकम पनि यी तपाईँले भनेका परिघटनाहरू समाजमा छन्, हिजोभन्दा धेरै कम भएर आएका छन्। चाहे बन्द हडताल आदि इत्यादि त्यत्रो द्वन्द्व पनि हामीले समाधान गरेर ल्यायौँ। मधेसमा पछिसम्म रहेका घटनाक्रमहरू आदि इत्यादि सासाना ग्रुपहरू त्यसलाई पनि एउटा मूलधारमा ल्याइसकिएको छ र अझै बाँकी छ केही, त्यो चाहिँ सत्य हो। तर कुरा के पनि हो भने त्यसलाई छिटोभन्दा छिटो निराकरण गर्न यो व्यवस्था पो ठिक हो कि प्रत्यक्ष कार्यकारी व्यवस्था पो ठिक हो कि भन्ने ढङ्गले बहस चलाउन खोजिएको मात्रै हो। ती छैनन् भन्ने होइन, ती छन्, टेस्ट पनि नभनौँ यसलाई, किनभने यो आवश्यकताको रूपमा अगाडि सारिएको हो।
टेस्ट गर्न खोजेको हो भनेपछि
अलिक धेरै यो टेस्ट भइसक्यो, किनभने हामीले लगत्तै शान्ति प्रक्रियाको लगत्तै यो हामी उठायौँ अथवा द्वन्द्वकालमै पनि यो उठेको विषय हो होइन, जनयुद्धकालमा पनि।
हो होइन। यहाँनिर अन्त्यमा पनि छौँ।
त्यसपछि
एउटा नेपाली राजनीतिको समग्र चरित्र हेर्ने हो भने संसारको सबैभन्दा अन्तिम एउटा लोकप्रिय शासन प्रणाली भनेको गणतन्त्रमा, प्रजातन्त्र पछि पनि गणतन्त्रमा हामी आइसकेका छौँ। अब योभन्दा अर्को लोक कल्याणकारी व्यवस्था छैन, संसारमै छैन थ्योरीको हिसाबले हेर्ने हो भने होइन।
हो
यहाँ पनि हाम्रा समस्याहरू पञ्चायतकालका जस्तै छन्, बोल्न पाएका छन् तर एउटाले अर्कालाई गाली गर्न पनि पाएका छन् होइन। भनेपछि अब टेस्ट टेस्ट टेस्ट, मुलुक नै टेस्ट ल्याब जस्तै, कहिले प्रधानमन्त्री प्रत्यक्ष, कहिले राष्ट्रपति प्रत्यक्ष, कहिले संसद नभइकन नहुने, कहिले संविधान नभइकन नहुने, संविधान आएपछि पनि सुख छैन, संसद भए पनि सुख छैन, नभए पनि सुख छैन भनेपछि कति टेस्ट गर्ने, कति व्यवस्था टेस्ट गर्ने?
होइन, त्यो अर्थमा भने होइन हो। यो के रहेछ भन्नुहुन्छ भने तपाईँले निष्कर्ष ननिस्कँदासम्म टेस्टहरू हुन्छन्। यो तपाईँले भनेको कुरा एकदम राम्रो कुरा हो। किन भन्नुहुन्छ भने कुनै पनि चिज त्यसले चाहिँ मूर्त आकार ग्रहण गर्नको लागि धेरै पटक टेस्टबाट गुज्रिनुपर्छ। तर त्यो टेस्ट गर्ने थलो चाहिँ अब जनता अथवा संसद अथवा आदि इत्यादि यी मात्रै हुन् कि जसले चाहिँ नेतृत्व गर्ने हो, जो अगाडि आइरहेछ अहिले पनि, यिनीहरूले चाहिँ अलिकति सचेत पहल पनि गर्ने हो भन्दा मलाई लाग्छ सचेत पहल नेपालमा कम भयो। त्यो नेतृत्वले सचेत पहलद्वारा जनताको नेतृत्व गर्ने, देशको नेतृत्व गर्ने, नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने कुरामा कमी भएको छ। तर टेस्ट त गर्नुपर्छ केही कुरामा त फेरि हामीले नगरिकन यो गर्दा गर्दै फेरि हामी यहाँ आइपुग्यौँ, गणतन्त्रसम्म त आइपुग्यौँ। यो त राजनीतिक परिवर्तनकै कुरा हो। तर आर्थिक रूपले स्थायित्व दिने हिसाबले राजनीतिलाई पनि एउटा चाहिँ राम्रोसँग देशको मुहार फेर्ने काममा पो छन् यिनीहरू भनेर जनताले बुझ्ने गरी प्रस्तुत हुने कुरा, यी कुरामा कमजोरी छन्, यो सत्य कुरा हो। तर फेरि हामीले गणतन्त्रसम्म आउँदा सचेततापूर्वक आउँ त आयौँ त, यो कुरा सत्य हो, यो राजनीतिक परिवर्तन हो। आर्थिक परिवर्तन नहुँदासम्म जनताको हालत मलाई लाग्छ अहिले तपाईँले भने जस्तै एउटा खाल्टा पुर्न नसक्नेमा गयो कि सरकार त।
थोरै एक मिनटमै भनिदिनु होला, समय निकै कम छ।
यो
प्रधानमन्त्रीज्यूले निर्देशन दिएको एक हप्ता बढी हुनै लाग्यो, भइसक्यो होइन, तर 15 दिनभित्र खाल्टा पुर्ने भन्ने कुनै पनि खाल्टा पुरिएको देखिएको छैन।
हो।
एउटा प्रधानमन्त्रीको निर्देशन नमान्ने देशमा प्रधानमन्त्रीको नैतिकताको प्रश्न कस्तो रहन्छ र कर्मचारीहरूले के गरिरहेका होलान्?
मलाई अस्ति मैले एउटा हेरेको थिएँ उत्तर प्रदेशको, नेपालमा पनि एउटा जोगी चाहिने हो कि जस्तो मैले देखेँ, त्यहाँ चाहिँ तपाईँको उनले खाल्टा पुर्ने निर्देशन दिएको थिए, भनिएकै उसमा 86% काम भयो भनेको थियो भनिएकै दिनमा हाम्रो युपीमा।
युपीमा
अहिले चाहिँ नेपालको सन्दर्भको कुरा गर्दा हामी चाहिँ आत्मालोचित हुनुपर्छ एकदम। हामी पनि सरकारमा छौँ, त्यो मानेमा पनि हामी माओवादी पार्टीको तर्फबाट आत्मालोचित हुन चाहन्छौँ कि जनताबाट कि प्रधानमन्त्रीले दिएको निर्देशन कार्यान्वयन नगर्नेलाई हो
प्रत्यक्ष कार्यकारी एकजना मुलुकको कार्यकारी प्रमुख कार्यकारी व्यक्तिको भनाइ मानिएन, त्यो पनि सानो काम खाल्टा पुर्ने, सडक बनाउने पनि होइन।
यो होइन, यसको निरीक्षण कसरी गरिरहनु भएको छ उहाँहरूले, यो बारेमा चाहिँ यो सम्बन्धित मन्त्रालय, सम्बन्धित कर्मचारी र प्रधानमन्त्रीको निर्देशन यो कहाँ तालमेल नमिलेको, यसलाई तुरन्त चाहिँ पुनः यसलाई अगाडि बढाइनुपर्छ र त्यति मात्रै होइन, यसको अनुगमन चाहिँ कडा अनुगमन गरिएन भने यो हुँदैन।
माफ पाउँ, प्रत्यक्ष पनि भने। समयका लागि धेरै धेरै धन्यवाद।
हजुर।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता चक्रपाणी खनाल बलदेव। माउन्टेन संवादमा उहाँसँग समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।